शेर्पा समुदायको नयाँ वर्ष आज ग्याल्पो लोसार मनाइँदै माधव नेपाललाई राष्ट्रपतिको उम्मेद्वार बन्न केपी शर्मा ओलीको प्रस्ताव। प्रचण्डलाई एमाले उद्धार गरेको योगेश भट्टराईको भनाई। काङ्ग्रेसले दल बाहिरका व्यक्तित्वलाई राष्ट्रपतिको उम्मेद्वार बनाउनु पर्ने शेखर कोइरालाको तर्क। महाधिवेशनमा भोटका लागि पैसाको चलखेल गरेको थाहा पाए कारबाही गरिने रमेश बिजीको चेतावनी। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा फेरि सर्भर डाउन, यात्रुको बिचल्ली। चितवनमा गैंडाको आक्रमणबाट एकजनाको मृत्यु। फेल भएको आक्रोशमा विद्यार्थीले जलाए प्रिन्सिपल, अवस्था गम्भीर। टर्कीमा फेरि गयो भूकम्प, कम्तीमा 4 जनाको मृत्यु। घुँडाको चोटले नेमार एक महिना खेल बाहिर रहने। दर्शकबिन नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चपागाई। आज फागुन 9 गते मंगलबार। यसैगरी आज देशभर विभिन्न कार्यक्रम गरी ग्याल्पो लोसार पनि मनाइँदैछ। देश तथा विदेशमा घटेका घटना, राजनीति खबर, विभिन्न नेताहरूको तर्क, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। सकेसम्म दिनैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। शेर्पा समुदायको नयाँ वर्ष आज ग्याल्पो लोसार मनाइँदैको प्रसङ्गबाट। आज मंगलबार ग्याल्पो लोसार पर्व शेर्पा समुदायले मनाउने सांस्कृतिक पर्व ग्याल्पो लोसार विभिन्न कार्यक्रम गरी मनाइँदैछ। प्रत्येक वर्ष फागुन शुक्ल प्रतिपदका दिन यो पर्व मनाउने गरिन्छ। शेर्पा समुदायले नयाँ वर्षका रूपमा 2150औं ग्याल्पो लोसार मनाउन लागेका हुन्। यो लोसारलाई कसैले ग्याल्पो र कसैले ग्याल्बो उच्चारण गर्ने गर्दछन्। मुसा, गाई, बाघ, खरायो, ड्रागन, मेघ, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र बराह गरी 12 वर्गमा ग्याल्पो लोसारलाई विभाजन गरिएको छ। ग्याल्पो लोसारका अवसरमा शुभकामना व्यक्त गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले यस्ता पर्वबाट सबै नेपाली बीच आपसी सद्भाव र बन्धुत्वको भावना अभिवृद्धि गर्ने र यसबाट राष्ट्रिय एकतालाई थप सुदृढ गर्न सघाउ पुग्ने विश्वास व्यक्त गरेकी छिन्। नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त राष्ट्र हो। शेर्पा समुदायको महान पर्व ग्याल्पो लोसारका अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दिदी बहिनी तथा दाजुभाइमा सुख, शान्ति एवं समृद्धिका लागि हार्दिक शुभकामना व्यक्त गर्दछु, राष्ट्रपतिको शुभकामना सन्देशमा भनिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई राष्ट्रपतिको उम्मेद्वारका लागि प्रस्ताव गरेका छन्। सरकारको नेतृत्व गरिरहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमालेलाई राष्ट्रपति नदिने मनसाय बनाइरहँदा केपी शर्मा ओलीले विकल्प खोजेका छन्। राष्ट्रपतिको निर्वाचन नजिकै रहँदा यति बेला माहौल चर्किएको छ। यसैबीच आइतबार एमाले अध्यक्ष ओली र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच भएको भेटमा ओलीले राष्ट्रपतिको प्रस्ताव गरेको स्रोतले जानकारी दिएको छ। भेटवार्तामा राष्ट्रपति निर्वाचन लगायत समसामयिक विषयमा करिब 1.5 घण्टा संवाद चलेको थियो। एमाले अध्यक्ष ओलीले पार्टी एकतासहित राष्ट्रपतिमा नेपाललाई प्रस्ताव गरेको बताइएको छ। यदि ओलीको प्रस्ताव नेपालले स्वीकार गरे पार्टी एकता त हुन्छ नै, एमालेको काङ्ग्रेससँग संसदमा हैसियत बराबर हुन्छ। संविधानको धारा 76को 3मा जान सजिलो गराउँछ। प्रतिनिधि सभामा एमालेका 79 र काङ्ग्रेसका 89 सांसद रहेका छन्। एकीकृत समाजवादीका 10 जना एमालेमा थपिँदा काङ्ग्रेससँग बराबर हुने देखिएको छ। स्रोतका अनुसार पार्टी एकतासहित ओलीले गरेको प्रस्तावमा नेपाल सकारात्मक रहेका छन्। नेपाल राष्ट्रिय सहमतिमा आफू राष्ट्रपति बन्न तयार रहेका छन्, जसका लागि एमाले र माओवादीको प्रस्ताव र काङ्ग्रेसको समर्थन हुनुपर्ने उनको अडान रहेको छ। नेकपा एमाले विभाजन हुनु पूर्व सहकर्मी रहेका यी दुई नेता ओली र माधव कुमार नेपाल बीच पार्टी विभाजनपछि विवाद व्यक्तित्वगत तवरमै चुलिरहेको थियो। एक अर्काको सार्वजनिक रूपमा आलोचना गर्ने यी दुई बीचको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। एमालेबाट विद्रोह गरेर वरिष्ठ नेता माधव कुमार नेपालले गत 2078 को भदौमा नेकपा एकीकृत समाजवादी पार्टी गठन गरेका थिए। नेकपा एमालेका केन्द्रीय सचिव योगेश भट्टराईले माओवादी नेतृत्वको सरकार गठन गर्न पुष्पकमल दाहाल प्रचण्डलाई एमाले उद्धार गरेको बताएका छन्। एमाले सुरु गरेको मिसन ग्रासरुट अभियान अन्तर्गत सुर्खेतमा आयोजित एक कार्यक्रममा सचिव भट्टराईले प्रतिपक्ष मानसिकताका साथ तयार भएर बसेको एमाले सरकार गठन गर्न प्रचण्डलाई नथी लगाएर नतानेको जिकिर गरेका छन्। उनले भने, जनादेश अनुसार हामी प्रतिपक्षको मानसिकतामा रहेका थियौँ। काङ्ग्रेसले प्रधानमन्त्री नदिएपछि कमरेड हामीसँग आउनुभयो र हामीले प्रधानमन्त्री बनाएर उद्धार गरिदियौं। एमालेलाई राष्ट्रपतिमा सघाउने माओवादीकै प्रस्ताव भएको चर्चा गर्दै सचिव भट्टराईले आफैले गरेको प्रस्तावबाट प्रचण्ड पछि नहट्ने विश्वास व्यक्त गरेका छन्। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले कांग्रेसले दलभन्दा बाहिर रहेका राष्ट्रिय व्यक्तित्वलाई राष्ट्रपतिको उम्मेद्वार बनाउनु पर्ने बताएका छन्। सिन्धुलीको सदरमुकाम सिन्धुली माडीमा मंगलबार आज बिहान नेपाल प्रेस युनियनले आयोजना गरेको पत्रकार भेटघाटमा कोइरालाले सो धारणा सार्वजनिक गरेका हुन्। सम्भावित राष्ट्रपतिको रूपमा कांग्रेस सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, पूर्व महामन्त्री कृष्ण प्रसाद सिटोलाको नाम चर्चामा आइरहेको बेला कोइरालाले राष्ट्रपतिको उम्मेद्वार गैरदलीय व्यक्ति हुनुपर्ने बताएका हुन्। राष्ट्रपतिको उम्मेद्वारमा राष्ट्रिय सहमति कायम गर्नुपर्ने बताउँदै उनले त्यस्तो सम्भावना कांग्रेसको उम्मेद्वारमा मात्रै सम्भव हुने समेत बताएका छन्। यही फागुन 25 गते हुने राष्ट्रपति निर्वाचनका लागि फागुन 13 गते उम्मेदवारी दर्ताको कार्यक्रम रहेको छ। उम्मेदवारी दर्ताको दिन नजिक आइरहेको बेला दलहरू उम्मेद्वार चयनको रस्साकसीमा लागेका छन्। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले महाधिवेशनमा भोटका लागि पैसाको चलखेल गर्नेलाई कारबाही गर्ने चेतावनी दिएको छ। महाधिवेशनको नाममा मत प्रभावित हुने आशय राखेर कोही कसैसँग आर्थिक लेनदेन गरेको पाइए कारबाही गर्ने प्रतिष्ठानले जानकारी दिएको छ। कुनै पनि प्रतिनिधि, उम्मेद्वार अथवा संस्थाले महाधिवेशनको नाममा मत प्रभावित हुने आशय राखेर कोही कसैसँग आर्थिक लेनदेन गरेको अथवा आर्थिक लेनदेन गर्ने आशय सहितको कुरा गरेको प्रमाण फेला परेमा त्यसरी कुरा गर्ने प्रतिनिधि, उम्मेद्वार अथवा संस्था जो कोहीलाई पनि केन्द्रीय समितिले आफ्नो आचार संहिताको अधीनमा रही कडाभन्दा कडा कारबाही गर्ने बेहोरा पनि जानकारी गराइन्छ। प्रतिष्ठानका अध्यक्ष रमेश बिजी र महासचिव सुभाष केसीले जारी गरेको विज्ञप्तिमा उल्लेख रहेको छ। प्रतिष्ठान सामाजिक संस्था भएको नाफाको व्यापारबाट बाहिर रहेर व्यक्तिगत स्वार्थ भन्दा माथि उठेर कलाकारको हित र कलाको संरक्षणको लागि मात्र सक्रिय रहेकाले यसलाई आर्थिक पाटोमा नजोड्न पनि विज्ञप्ति मार्फत आग्रह गरिएको छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको 8औं केन्द्रीय महाधिवेशन 2079 फागुन 12 देखि 14 गते धादिङको सदरमुकाम धादिङ बेसीमा हुने भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयको सर्भर आज पनि डाउन भएको छ। हिजो दिउँसो 12 बजेदेखि 3 बजेसम्म भएको सर्भर डाउनको समस्या आज बिहान 9 बजे पुनः दोहोरिएको छ। सर्भर डाउनका कारण विमानस्थलको आगमन र प्रस्थान दुवैतर्फ गरेर अध्यागमनमा झण्डै 700 जना यात्रु प्रतीक्षाको लाइनमा देखिएका हुन्। हिजो दिउँसो पनि त्यस्तै समस्या उत्पन्न भएकाले 3 घण्टासम्म यात्रुको बिचल्ली भएको थियो। पछिल्लो एक महिनामा विमानस्थलमा भएको यो चौथो सर्भर डाउनको समस्या भएको बताइएको छ। नियमित जस्तै कम्प्युटर सर्भरमा समस्या उत्पन्न भएपछि विमानस्थल र यात्रुको सुरक्षामाथि नै प्रश्न चिन्ह उठेको छ। विभागले सम्पूर्ण यात्रुको विवरण हातैले लेख्न थालेपछि सुरक्षा संवेदनशीलताको विषय मुख्य बनेको बताइएको छ। पूर्वी चितवनमा गैंडाको आक्रमणबाट एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा रत्ननगर नगरपालिका वडा नम्बर 9 का 60 वर्षीय चन्द्रबहादुर तमाङ रहेका छन्। चितवन राष्ट्रिय निकुञ्जका अनुसार आज बिहान बाटोमा हिँड्ने क्रममा रत्ननगर 9 लालपर्सा नजिक उनलाई गैंडाले आक्रमण गरेको हो। बिहान 6 बजेको समयमा तमाङ मृत अवस्थामा भेटिएको र घटनाको प्रकृति एवं चोट हेर्दा गैंडाले आक्रमण गरेको देखिएको निकुञ्ज सूचना अधिकारी गणेश प्रसाद तिवारीले जानकारी दिएका छन्। चालु आर्थिक वर्षमा वन्यजन्तुका आक्रमणबाट जिल्लामा 5 जनाले ज्यान गुमाएका छन्। ज्यान गुमाउनेमा बाघको आक्रमणबाट 1, हात्तीको आक्रमणबाट 1 र गैंडाको आक्रमणबाट 3 रहेको उनले जानकारी दिएका छन्। धरान 17मा ग्यास सिलिन्डर विस्फोट हुँदा घाइते भएका मध्ये 2 जना अस्पतालबाट डिस्चार्ज भएका छन्। घटनामा परी घाइते 8 जना मध्ये 8 वर्षीय साङकेन राई र 10 वर्षीय सुमिहाङ राई डिस्चार्ज भएको प्रहरीले जानकारी दिएको छ। धरान 17को आदर्श चोकमा सविता राईको घरमा डेरा गरी बस्ने अञ्जना राईको कोठामा सोमबार साँझ ग्यास चुहावट भएर विस्फोट हुँदा 8 जना घाइते भएको बताइएको छ। कोशी ग्यासको सिलिन्डर घरमा ल्याएर जोड्ने क्रममा दिउँसो ग्यास चुहावट भएको थाहा पाएर बनाउने मानिस बोलाएर मर्मत गर्ने क्रममा साँझ ग्यास सिलिन्डर विस्फोट भएको थियो। विस्फोटमा परी घाइते भएका 8 जना मध्ये अहिले 2 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जानकारी दिएको छ। घाइते हुनेहरूमा घरधनी 27 वर्षीय सविता राई, कोठा भाडामा बस्ने 42 वर्षीय अञ्जना राई, 65 वर्षीय रामकुमारी राई, 8 वर्षीय साङकेन राई, 10 वर्षीय सुमिहाङ राई, कोशी ग्यासका प्राविधिक धरान 11 बस्ने 19 वर्षीय अनिस कार्की र सिराहा बन्दीपुर बस्ने 18 वर्षीय वासुदेव खड्का रहेको जानकारी प्राप्त भएको छ।
परीक्षामा अनुत्तीर्ण गरिदिएको आक्रोशमा एक विद्यार्थीले कलेजका प्रिन्सिपललाई पेट्रोल छर्केर जलाएका छन्। विद्यार्थीको घातक निशानामा परेकी प्राचार्यको अवस्था गम्भीर रहेको छ। भारतको इन्दौर स्थित बीएम कलेजको फार्मेसी विभागकी प्राचार्य विमुक्त शर्मालाई एक विद्यार्थीले पेट्रोल खनाएर आगो लगाएका हुन्। सोमबार साँझ भएको घटनामा उनको शरीरको 80% भाग जलेको छ। समाचारहरूमा जनाइए अनुसार कलेजको काम सकेर घर जान कार चढे लगत्तै सोमबार साँझ उनीमाथि आक्रमण भएको थियो। घटनास्थलमा उपस्थित मानिसहरूले उनलाई तत्काल अस्पताल पुर्याएका थिए, तर शरीरको धेरै भाग जलेकाले अवस्था जटिल रहेको छ। आफ्नो शिक्षिकामाथि आगो लगाउने विद्यार्थीको नाम आशुतोष श्रीवास्तव रहेको बताइएको छ। यस्तो जघन्य अपराध गरेर फरार उनले पेट्रोल छर्किएर आत्महत्याको प्रयास गरेका थिए। स्थानीयको अवरोधका कारण उनको त्यो प्रयास भने सफल हुन सकेन। उनी अहिले प्रहरीको नियन्त्रणमा रहेका छन्। घटनापछि भारतको शिक्षा क्षेत्र आक्रोशित बनेको छ। प्रशासनको लापरवाहीले घटना हुन पुगेको आरोप लगाउँदै उनीहरूले यसको निन्दा गरेका छन्। टर्कीमा पुनः दुई ठूला भूकम्प जाँदा कम्तीमा 4 जनाको मृत्यु भएको छ। दुई भूकम्प गएसँगै उद्धारकर्ताहरू पुनः भग्नावशेषमा फँसेका मानिसहरूको खोजी तथा उद्धार गर्ने कार्यमा लागेका छन्। फेब्रुअरी 6 मा गएको भूकम्पले तहसनहस भएको सिरियाको सिमाना नजिकै क्षेत्रमा सोमबार 6.4 र 5.8 म्याग्निच्युडको भूकम्प गएको हो। ठूलो भूकम्पका कारण सिरिया र टर्कीमा गरी 44,000 मानिसको मृत्यु भएको छ भने लाखौं मानिसहरू घरबारविहीन बनेका छन्। टर्कीको प्रकोप र आपतकालीन एजेन्सीले स्थानीय समयअनुसार राति 8:04 6.4 को भूकम्प गएको र त्यसको 3 मिनेटपछि 5.8 म्याग्निच्युडको भूकम्प गएको बताएको छ। सो भूकम्पका कारण सिरियामा करिब 470 जना घाइते भएको बताइएको छ। पेरिस सेन्ट जर्मेन पीएसजीका ब्राजिली फरवार्ड नेमार गम्भीर घाइते भएका छन्। फ्रेन्च लिग वान अन्तर्गत आइतबार राति लिलमाथि 4-3 को रोमाञ्चक जित निकालेको खेलमा नेमारले घुँडाको चोट बोक्न पुगेका कारण उनी एक महिना खेल बाहिर रहनुपर्ने भएको पीएसजीले जारी गरेको विज्ञप्तिमा जनाइएको छ। बेन्जामिन आन्द्रेले गरेको ट्याकलमा ब्राजिलियन स्टार नेमार घाइते भएका थिए। लिलको मिडफिल्डरले नेमारलाई फाउल गरेपछि मैदानमा लड्न पुगेका थिए। त्यसपछि उनलाई स्ट्रेचरबाट मैदान बाहिर लगिएको थियो। यो पीएसजीको लागि ठूलो झड्काको रूपमा हेरिएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।